सहिद टंकप्रसाद भुसाल अर्घाखाँची जिल्लाको शैक्षिक आन्दोलन र पञ्चायती शासनकाल विरुद्ध भएको आन्दोलनको एक धरोहरको रूपमा चिनिनुहुन्छ। विक्रम सम्वत 2011 साल पुस 2 गते बुबा जीवलाल भुसाल र आमा केशावती भुसालको कोखबाट जन्मनुभएका स्वर्गीय टंकप्रसाद भुसाल तत्कालीन पञ्चायती शासन व्यवस्थामा जेल परी जेलमा नै पञ्चायती प्रशासनले कुटी कुटी विक्रम सम्वत 2039 जेठ 2 गते शहीद बनाएको थियो। अर्घा रजस्थल निम्न माध्यमिक विद्यालयमा शिक्षक पेसामा संलग्न स्वर्गीय भुसाल जिल्लाको शैक्षिक आन्दोलनको धरोहर मात्र नभई सामाजिक न्याय र समानताको लागि आफ्नो बलिदान गर्ने योद्धा हुनुहुन्थ्यो भन्नुहुन्छ स्वर्गीय भुसालका भाइ शिक्षक युवराज भुसाल।
2011 साल पुस 2 गते जन्मिनुभएका अर्घा रजस्थल निम्न माध्यमिक विद्यालयका तत्कालीन शिक्षक टंकप्रसाद भुसाललाई 2039 साल जेठ 2 गते तत्कालीन जिल्ला प्रहरी कार्यालयमा हिरासतमा क्रूर यातना दिएर तत्कालीन पञ्चायती शासकहरूले अमानवीय तरिकाबाट हत्या गरिएको स्मरणमा आज हामी यो देशको असहज परिस्थितिमा पनि सामाजिक दूरी कायम गरेर यो कार्यक्रम गर्न गइरहेका छौँ। र उहाँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी चौमकामा आबद्ध हुनुहुन्थ्यो र पेसागत सङ्गठनको हिसाबले तत्कालीन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला कार्य समितिमा रहेर शिक्षकको पेसागत हकहितको बारेमा नियमित सङ्घर्षरत हुनुहुन्थ्यो र वास्तवमा पञ्चायती व्यवस्थाको विरुद्धको अभियानमा उहाँ सक्रिय रूपमा सहभागी हुँदा तत्कालीन पञ्चायती व्यवस्थालाई त्यो पचेन र उहाँलाई यातना दिएर हत्या गर्यो। र आज हामी पञ्चायती व्यवस्थालाई अन्त गरे पनि सामाजिक न्यायको पक्षमा अझै उहाँका सपनाहरू पुरा हुन सकेका छैनन्। आगामी दिनहरूमा पनि हामीले यो आज जेठ 2 गतेको दिन उहाँले देखाएको योगदान र उहाँका सपनाहरूलाई पुरा गर्नको निम्ति अझै क्रियाशील भएर अगाडि बढ्ने प्रण गर्न चाहन्छु। धन्यवाद।
प्रत्येक वर्ष जेठ 2 गते अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्घ अर्घाखाँचीले स्वर्गीय भुसालको स्मरणमा स्मृति दिवस मनाउँदै आइरहेको छ। विक्रम सम्वत 2038 सालको स्थानीय पञ्चायती चुनाव बहिष्कारको विषयमा पञ्चायती तानाशाही व्यवस्थाले कायरतापूर्वक हत्या गरेका स्वर्गीय भुसाल नेपालको इतिहासमा पहिलो शिक्षक शहीदको रूपमा चिनिनुहुन्छ। सामाजिक, बौद्धिक, स्वाभिमानी र निडर व्यक्तित्वको रूपमा परिचित स्वर्गीय भुसाल पञ्चायती तानाशाही व्यवस्थालाई ढाल्न अग्रणी योद्धाको भूमिका निर्वाह गरेको भन्दै पूर्व वरिष्ठ शिक्षक कमल प्रसाद घिमिरेले यसरी स्वर्गीय भुसालको स्मरण गर्नुभयो।
आज जेठ 2 गते हामी अत्यन्तै दुःख साथ यहाँ उपस्थित भएका छौँ। 2011 सालमा उसको जीवलाल भुसाल र केशवती भुसालको कोखबाट जन्मिनुभएका नेपालका एक धरोहर, स्वाभिमानी, बौद्धिक, सामाजिक र समन्वयकारी शिक्षक टंक भुसालको स्मरणमा हामी आज स्मृति दिवस मनाउँदैछौँ। उहाँलाई पञ्चायती कालरात्रिमा पञ्चायती तानाशाहका क्रूर शासकहरूले प्रहरी हिरासतमा राखेर 2038 सालको पञ्चायती चुनाव बहिष्कारको क्रममा उहाँलाई पिटी पिटी निर्मम तरिकाले हत्या गरेको छ।
उहाँ नेपालको पहिलो शिक्षक शहिदको रूपमा हामी विभिन्न कार्यक्रमको आयोजना गरी हरेक वर्ष मनाउने गर्छौँ र यस वर्ष हामी जिल्ला प्रशासनको अनुमतिले सामाजिक दूरी कायम गरेर निश्चित 5-7 जना साथीहरू मात्रै आएर उहाँको फोटोमा अभियात्रा र माल्यार्पण गरेर स्मरण गरेका छौँ। उहाँले गरेका योगदान, उहाँका जुन कर्म क्रियाकलाप र उहाँको जुन एउटा सङ्गठनको विश्वास, इमान्दारिता र स्वाभिमानी हो, त्यसको हामी उच्च मूल्याङ्कन गर्दै उहाँका लागि पछ्याउँदै यो देशमा जनताको न्याय र मुक्तिको लागि हामी सधैँ सङ्घर्षशील रहने कुरा प्रण गर्दै उहाँप्रति हृदयदेखि नै पुनः सम्मान गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।
शहीद टंक भुसाल पेसाले शिक्षक भए तापनि किसान आन्दोलन लगायत जनमुक्ति आन्दोलनमा प्रभावकारी भूमिका निर्वाह गरेर अन्याय अत्याचारको विरुद्धमा सदैव आफूलाई जनताको सामु उभ्याएको र सामाजिक रूपान्तरणको लागि अर्घाको किसान आन्दोलन, अर्घा पूर्णिमामा रक्सी निषेध आन्दोलन जस्ता सामाजिक परिवर्तनको लागि नेतृत्व प्रदान गरेकै कारण स्थानीय पञ्चायती शासनले उहाँको हत्या गरेको भन्नुहुन्छ बौद्धिक व्यक्तित्व पिताम्बर भट्टराई।
उभार आएको थियो, त्यसमा उहाँ सहभागी रहनुभयो। त्यही उभारले गर्दाखेरि वामपन्थी उपरती होइन आकर्षित हुनुभयो। अनि गएर त्यसपछि उहाँका मुख्य कामहरू विशेष गरेर तिनवटा कामहरू उहाँको प्रमुख कामहरू उहाँ राजनीतिक सङ्गठनमा आबद्ध भएर गरेका कामहरू तिनवटा कामहरू देखिन्छन्। पहिलो कुरा त उहाँ किसान सङ्गठनमा रहेर गुठीको जग्गा, अब मिति त मलाई थाहा छैन अहिले होइन, गुठीको जग्गा के थियो भनेर भने अर्घाको गुठी त्यहाँ गुठी किसानहरूले उ गर्ने, बजाउने, बाजा बजाउने, अनि त्यसपछि गएर उ गर्ने गर्थे। अनि अर्कैले त्यो गुठी उपभोग गरिरहेको थियो। त्यहाँबाट उहाँहरू किसानसित मिलेर किसानसँग उ गरेर सङ्गठित गरेर गुठीको जग्गामा धान रोप्ने, धान काट्ने गर्नुभयो। एउटा उहाँको then त्यो रह्यो। अनि त्यसपछि गएर उहाँ अनि रक्सी आन्दोलन अर्घाको पूर्णिमामा रक्सी खाएर अब जथाभावी गर्ने, लड्ने त्यस्तो प्रक्रिया थियो। पार्टीले के गर्यो भनेर भने रक्सी विरोध, रक्सी बन्द गर्ने भन्ने एउटा निर्णय गरिसकेपछि, नेकपा मसालले रक्सी बन्द गर्ने निर्णय गरिसकेपछि त्यसको अगुवाई गर्नुभयो र अगुवाईको क्रममा उहाँ रक्सी आन्दोलन गर्नुभयो, लडाइँ भयो त्यहाँ र रक्सी बन्द भयो। त्यो परम्परा अहिले पनि छँदैछ। अब रक्सी त्यहाँ अर्घामा रक्सी बेचिँदैन, अर्घाको पूर्णिको मेलामा रक्सी बेचिँदैन। र अर्को उहाँको त्यो पञ्चायती आन्दोलन, पञ्चायत 2039 सालमा पञ्चायती व्यवस्था स्थानीय चुनाव बहिष्कारको क्रममा अब पार्टीले बहिष्कार गर्ने निर्णय गर्यो। त्यही निर्णयलाई अघि गर्ने कुरा अर्घा लगायत अर्घाखाँचीमा व्यापक मसाल जुलुस भयो। मसाल जुलुस भयो बहिष्कारको लागि। अनि त्यसमा अर्घाबाट उहाँ गिरफ्तार हुनुभयो। त्यो शिक्षक त्यो बेला पेसाले उहाँ शिक्षक हुनुहुन्थ्यो। स्कुलबाट आइरहेको अवस्था गिरफ्तार हुनुभयो। गिरफ्तार भएर सन्धिखर्क ल्याएर उसमा उहाँलाई पहिले त उहाँलाई अब आत्मसमर्पण गराउने उसमा गयो। त्यहाँ उहाँले आत्मसमर्पण नगरिसकेपछि उहाँलाई उहाँको हत्या गरियो।
शहीद टंकप्रसाद भुसाल जस्तै स्वतन्त्रता, समानता, सामाजिक न्याय र समग्र देशको राजनीतिक व्यवस्थालाई लोकतान्त्रिकरण गर्नका लागि धेरै नेपाली आमाका सपुतहरूले बलिदान दिनुभएको छ। समाज रूपान्तरण, सामाजिक परिवर्तनका लागि ज्यान आहुति दिने महान शहीदहरूको सम्मान गर्दै लोकतान्त्रिक मूल्य मान्यता, मानव अधिकारको सुनिश्चितता गर्दै शहीदहरूको भावना अनुरूप देशमा समग्र शान्तिको वातावरण सिर्जना गरी अझ समाजलाई गतिशील बनाउनु पर्ने लोकतान्त्रिक शासन व्यवस्थाको प्रमुख दायित्व रहनुका साथै शहीदका भावनाको सम्मान गर्दै सभ्य, सुसूचित र सामाजिक न्यायमा आधारित समाजको निर्माण गर्न र कानुनको शासन, मानव अधिकार, मौलिक हकको सुनिश्चितता गरी स्वतन्त्र, समानता र सामाजिक न्यायमा आधारित शासन व्यवस्थाको प्रवर्धनका लागि आम नागरिक पनि सचेत हुनु जरुरी देखिन्छ। दर्शकवृन्द, शिक्षक शहीद टंकप्रसाद भुसालको स्मृति दिवसको अवसरमा तयार पारेको रिपोर्ट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, फलो र सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते।